दर्शकवृन्द नमस्कार, म हुँ सुहाङ कुलुङ र अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो पिपलगाछी। हुन त मैले धेरै अगाडिबाट तपाईहरू समक्ष कोशी सम्बन्धी विभिन्न भिडियोहरू सम्प्रेषण गरिरहेको छु, तर पनि हिजो परेको वर्षाको कारण कोशीमा के कस्ता प्रभाव पर्यो भन्ने विषयमा म यहाँ आज फेरि उपस्थित भएको छु। आज मैले तपाईहरूलाई देखाइरहेको दृश्य रहेको छ बराहक्षेत्र नगरपालिका वडा नम्बर 6 मा पर्ने बोराबाधको, जसलाई 34 नम्बरको नोजको नामले पनि चिन्ने गरिन्छ। दर्शकवृन्द, उच्च पानीको बहावलाई छेक्नका निम्ति अर्थात् उच्च पानीको बहावको कारण कटान भइरहँदा यति बेला बोरामा बालुवा लगाएर बोराले बाँध लगाउने काम अर्थात् कटानलाई केही हदसम्म न्यूनीकरण गर्ने काम भइरहेको छ। तर यस्तो टन्टलापुर घाममा पनि स्थानीय श्रमजीवीहरूले घाम पानी गर्मी नभनिकन काम गरिरहेका छन्। उनीहरूले आयस्रोत अनुरूप के कति पाउँछन् त्यसको बारेमा थोरै मलाई जान्ने कौतूहलता जाग्यो र यसै भिडियोमा उहाँहरूसँग गरिएको यो कुराकानी तपाईहरूमाझ राख्ने प्रयास गर्दैछु। आउनुहोस् यो भिडियो हेरौँ, आखिर के कति कमाउँदा रहेछन् त यहाँका श्रमजीवी स्थानीयहरूले। दाइ घर कहाँ हो तपाईँको?
हाम्रो सालबन्दी।
सालबन्दी।
हजुर।
के नाम?
मेरो लालबाबु चौधरी।
दिनमा कति जति कमाउनुहुन्छ दाइ?
कति कमाउनु, मरे मरे गरे 80 हुन्छ।
80।
हजुर।
80 भनेको चाहिँ
भनौँ न 160।
160, दिनको 160,
होइन, के अरे 12 घन्टा गर्दाखेरि।
12 घन्टाको 160 रुपियाँ मात्रै हुन्छ त?
अनि मरि मरि।
आमामामामामा, ठिकै छ, धन्यवाद यहाँलाई।
हजुर।
दर्शकवृन्द, उहाँले भनिसक्नुभयो यो ठाउँमा काम गर्नु त आउनु भएको छ, तर दिनको 160 कमाउँछु, 12 घन्टाको भन्दै हुन्छ। यता दाजुहरू पनि आउँदै हुन्छ। दाजु काम गर्न आउनुभएको हो?
काम गर्नु आएको राजावास।
कहाँबाट आउनुभएको? थोरै कुरा गरौँ न। के छ यहाँ तपाईँ के काम गर्दै हुनुहुन्छ, कति कमाउनुहुन्छ तपाईँले?
कमाइको यहाँ ठाउँमा छैन।
कति जति कमाइन्छ?
400-500 हजार हुन्छ पनि।
400-500 दिनको?
हजार दिनको।
हजुर।
त्यहाँदेखि के अरे तपाईँको बोरा नजिक छ भने त्यो हुन्छ 400-500, टाढो छ भने त्यो पनि 200-250 हुन्छ।
ए बोरा ए ठिकै छ। दर्शकवृन्द, म हेरिरहनु भएको छ र मैले सानो एउटा आजको यो समयमा सानो रिपोर्टिङ बनाउँदैछु यो सप्तकोशी किनारबाट। र सप्तकोशी किनारमा काम गर्न आउने दाजुभाइ पनि आउँदै हुनुहुन्छ र गर्ने दाजुभाइहरू पनि गर्दै हुनुहुन्छ। उहाँलाई पनि म थोरै सोध्न चाहन्छु। दाजु नमस्कार। दाजु कहाँबाट आउनुभएको?
ए काम गर्न।
थोरै बोल्नु न, थोरै थोरै थोरै। कुन ठाउँबाट आउनुभएको? थोरै।
ए यहीँ हो र।
के छ दिनमा कति कमाउनुहुन्छ दाजु?
ए दिनमा कति 400-500।
400-500 मात्रै? दर्शकवृन्द हेर्नुहोस्, बाध्यता, नेपालीहरूको बाध्यता, रोजगारी छैन। यसरी रोजगारी खुल्यो भने पनि यसरी चाहिँ काम गर्नुपर्ने हुन्छ। नमस्कार, के तपाईँको नाम?
नमस्कार हजुर, मेरो नाम अनिल कविराज हो।
के छ तपाईँ के अरे दिनमा कति कमाउनुहुन्छ?
दिनमा के कमाउनु, यो मजदुरी मान्छे होइन, अब यी यस्तै त हो, 500 600 बोरा बोक्ने हो मात्रै हो नि।
500-600 मात्रै कमाउनुहुन्छ बोरा बोकेर? किन यो कसरी तपाईँहरूको कसरी पैसा लिनुहुन्छ?
अब पैसा कसरी, यस्तो दुःख छ, बोरा हाल्नु छ, माटो के अरे बालुवा भर्नु छ, 3 रुपियाँ हो हजुर, त्यो पनि फुल गरेर कमसेकम 55 केजी हुनुपर्छ त्यो बोरा, अनि गाह्रो छैन त
एउटा बोराको 4-3 रुपियाँ? एउटा उसमा कतिवटा भर्नु? ओहो हो, अनि यो अचम्म लाग्यो क्या, अब यो बोरा भर्ने मान्छेको चाहिँ अलिक धेरै, फेरि बोक्ने अनि भर्ने मान्छेको चाहिँ कम किन
हजुर। अब खोइ अब माथिबाट कस्तो हो थाहा छैन मलाई, अब हामी मजदुरी मान्छेलाई के थाहा।
हो? ए घर चाहिँ कहाँ तपाईँको?
मेरो चाहिँ यहाँ अब के अरे प्रकाशपुर।
हजुर।
के छ अनि यो आज यो काममा यो रेट कसरी छ यो बोरा भर्नेको?
बोरा भर्नेको 3 रुपियाँ हजुर, अनि सिलाउनेको 2 रुपियाँ। तपाईँको त्यो एनसी भन्छ, जालीमा हालेर यसरी उयो गर्ने, यसमा तपाईँको 20 देखि 25वटा हालिन्छ। यो चाहिँ 150 रुपियाँ हो।
ए यो काम कहिलेसम्म चल्छ कि के छ यो? के
यो जबसम्म पानीको यो बहाव रोकिँदैन त्यहाँसम्म भइरहेछ।
भाव
लगभग अझै 1.5-2 महिना हुन्छ।
भयो? तपाईँ चाहिँ यहाँनिर काम लगाउने के सुपरभाइजर के के?
होइन, यो हामी भनेको यसो कामदारहरू ल्याउने गराउने उहाँहरूलाई
ए कतिको सजिलो छ यो कामलाई, कामदारलाई काम लगाउनलाई यहाँनिर?
अब ठिकै छ,
बाँच्छन् जुत्छन् पनि भन्ने सुन्छु त, के छ?
त्यस्तो होइन। कहिलेकाहीँ अब एउटा घरमा त उयो हुन्छ भने, अनि झन् यत्रो ग्रुपमा काम गर्दा त भइहाल्छ नि।
कतिजना कामदार छ अहिले यहाँ टोटल?
अहिले टोटल हाम्रो 60-70 जना छौँ, 60-70 जना छौँ।
कतिजना? 60-70जना। दर्शकवृन्द, हिजो परेको पानीले उच्च जोखिम निम्त्याउँछ कि भन्ने आशंका रहेको थियो र यस ठाउँमा म आज पुगेको थिएँ, तर सधैँ चाहिँ सप्तकोशीको बहाव उस्तै रहेछ। त्यसैले अब भने म यसै भिडियोका साथ बिदा हुन चाहन्छु। पुनः यस्तै अरू अन्य अपडेटका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार, तपाईँको दिन शुभ रहोस्।